हामी टप टप टिमलाई हराउने टिम, टेस्ट कन्ट्री भन्दा पनि क्रेजी टिम भनेर चिनिन्थ्यौँ यार। यो पालि केटा हो यार, बहुत गाह्रो देखिरहेको छु मैले। टिमले वर्ल्ड कप क्वालिफाई गर्ने त बहुत बहुत मुस्किल देखिरहेको छु केटा हो। मतलब दिपेन्द्र सिंह ऐरी, तपाईँको देव खनाल, आकाश त्रिपाठी, तपाईँको अर्जुन कुमाल होइन, फ्युचर सुपरस्टार अर्जुन कुमाल जस्तो crazy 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 freaking crazy प्लेयरहरू जन्माएको अन्डर 19 ले अहिले के गरेको केटा हो यार, कति कमजोर देखिरहेको थियौँ हामी यो आजको गेममा। हामी यति धेरै होपलेस किन भइरहेको छौँ? हाम्रो प्लेयरहरूमा कन्फिडेन्स लेभल किन माइनसमा छ? I know अफगानिस्तानको team is strong team because they are not under 19, they are under 30। नेपालको सिनियर टिमको प्लेयर भन्दा पनि धेरै एज अन्डर 19 को छ तिनीहरूको, त्यो कुरा छुट्टै हो। But the Dipendra Singh Airee legacy, Paras Khadka legacy, Kushal Bhurtel legacy, the Rohit Paudel legacy, the Sandeep लामिछानेको under 19 को लेगेसी केटा हो। अन्डर 19 ले हामीलाई भर भरके प्लेयर दिने गर्छ। अन्डर 19 को लेगेसी केटा हो, के भइरहेको छ यहाँनिर? यो प्रकारले सकिन्छ केटा हो?